यो चाहिँ मेरो कान्छी बहिनीको चाम्रे अरे गाई चाहिँ होइन।
बसेर रुखमै
रक्षाबन्धन।
ए आज साथी रक्षाबन्धनमा।
छोरी चाहिँ पुरा न्यास्रिएर
दुःख लागिरह।
Are you ready?
पर्यो। हेलो साथीहरू, नमस्ते, सेवा, स्वागत छ तपाईँहरूलाई फेरि पनि धेरै समय पछाडि जीवनी बान्ता युट्युब च्यानलमा। धेरै समय पछाडि हजुरहरूको माझमा चाहिँ आइसकेको छु। सबैजना स्वस्थ हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्ने आशाका साथ यहाँ घामले आँखै देखेन कि घरबाटै भ्लग स्टार्ट गरेर आउनु पर्थेछ जस्तो लागिरहेछ, किनकि बाटो यो चाहिँ नयाँ ठाउँ हामी चाहिँ जाँदैछौँ। बाटोमा पनि अलिअलि देखाउन कस्तो मन थियो हजुरहरूलाई, फर्किँदै गर्दाखेरि चाहिँ रहेको ठाउँ चाहिँ म देखाउने छु है त। अहिले यहाँ बिचमा रोकेर स्टार्ट गरेको। हेलो बेबीहरू,
ल
कान्छी छोरी,
मैले अघि
यता ठुलो छोरी, यता बहिनी। हामी चाहिँ जाँदैछौँ, कहाँ जाँदैछौँ त्यहीँ पुगेर थाहा पाउनुहुनेछ है त।
गरेको।
हामी चाहिँ यही नजिकै कताबाट गर्दैछ, नजिकै भए पनि यो भित्र चाहिँ कहिले पनि छिरेको थिएनौँ कि, गाईघाटको नजिकै हो यो गाउँ जाँदैछौँ। तर एकदमै रमाइलो रहेछ यो गाउँ जस्तो पनि कस्तो होला कस्तो, फर्स्ट टाइम हामी चाहिँ यता छिरेको। अनि सामाजिक सञ्जालहरूमा देखेको कारणले चाहिँ खोज्दै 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 सोध्दै सोध्दै हामी चाहिँ जाँदैछौँ। त्यहाँ चाहिँ त्यो नाग, खासमा चाहिँ नागढुङ्गा भन्दो रहेछ होइन। अनि जाँदैछौँ, कस्तो छ के छ हजुरहरूलाई त्यहाँ पुगेर अझै हामी देखाउने छौँ है त। यता चाहिँ यत्रो यत्रो पानीको ट्याङ्कीहरू रहेछ।
मकै पनि यहाँ धेरै, मकै खेती पनि धेरै गर्दो रहेछन् सबैले प्रायः जस्तो। यो चाहिँ पानी ट्याङ्की हेर्न सक्नुहुनेछ। दुईटा तिनटा
ए गर्मी हुँदा चाहिँ पानी
हो।
तिनवटा पानी ट्याङ्की छ।
के को फोटो यो यस्तो? उही यता रहेछ।
नमस्ते, नमस्ते बागान,
ओ फाइनली हामी आइसक्यौँ।
यहीँको रहेछ।
नमस्ते बागान।
ए हामी झरालु झरेर
मौरी घर, उहाँ चाहिँ मौरी पालन गर्नुहुँदो रहेछ। झरा त छ।
कहाँनिर जाने, उता पारी जाने।
यो चाहिँ मौरी पाल्दो रहेछ साथीहरू, मौरी घर भनेर लेखेको छ। अनि यता
ए यहाँ तलको रहेछ, कस्तो दामी देखिएको थियो तर यस्तो पो रहेछ।
ए यही नाक
पलाएको कि बनाएको, तर फोटोमा त कति राम्रो देखिरहेको थियो नि। यो चाहिँ खनेको हो कि बनेको हो कि त्यो चाहिँ मलाई थाहा भएन साथीहरू होइन। अब सानो नछिर न, उता लडिन्छ। अनि यस्तो रहेछ कि मैले चाहिँ अब सु गर्नुहुन्छ कि हुँदैन, उता जाऊ। यो चाहिँ यहाँ फोटोहरू देखिराखेको अनि भिडियोहरू देखेको कारणले चाहिँ सोध्दै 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 अघि पनि भने हामी चाहिँ आएको गतिलो नाक रहेछ क्या त्यहाँ बिचमा चाहिँ जङ्गलको नजिक यस्तो दामी। अनि यहाँ चाहिँ यस्तो रहेछ टक्क बर, के थाहा त अब म चाहिँ फर्स्टचोटि आएको।
यति नै हो घुम्ने ठाउँ यहाँ।
यता चाहिँ बरपिपलहरू रहेछ। कति घरमा बस्ने कति घरमा बस्ने भनेर आज नानीहरूको पनि बिदा। अनि चाहिँ हामी यता छौँ, बिदाको सदुपयोग। अनि सबैजना चाहिँ ओ मङ्की हेर्न आऊ, ओ ओ ओ ओ ओ ओ यो ढेँडो हो क्या। यसमा त जुम गरेर भाग साला जङ्गल छेउमा रहेछ साथी। ओ को हो यो छोरी?
कृष्ण होइन, सरस्वती माता।
सरस्वती। लु त्यहाँ बस, फोटो खिचिदिन्छु। जाउनु छ भने।
आनन्द लागिरहेछ घरमा बस्दा बस्दा दिक्क। कति महिना भइसक्यो घर बसेको त?
अस्ति मेरो बर्थडेमा गएकोदेखि गएको छैन, एक महिना हुन लाग्यो।
हामी दिक्क दिक्क साथीहरू होइन, यसो कहिलेकाहीँ त हावा पनि खाऊँ न त भनेर। यो प्लास्टिक प्यारोट प्यारोट पनि देख्न पाउँछ होइन सानो?
मङ्की पनि देख्न पाउँछ,
पान्डा पनि देख्नु
हजुर खै के अरे सानो?
मङ्की पनि देख्न पाउँछ।
त्यस्तो नबोल्नु न, मजाले बोल्नु न। प्यारोट भन।
के
म चाहिँ निकै आजभोलि न्यू लुक्समा आउन थालेको छु। कस्तो देखिएको छु भनिदिनु होला, कमेन्ट पनि जाओस् एक दुईवटा। अनि कति घरमा बस्नु भनेर चाहिँ हामी चाहिँ आज यो ठाउँमा आएको छौँ। यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भने त्रियुगा नगरपालिकाको चाहिँ आसपास नै हो यो। हामी चाहिँ जङ्गलको नजिक रहेछ। यहाँ चाहिँ यो खासमा यस्तो छ साथीहरू होइन, देख्न सक्नुहुन्छ। यहाँ तल पोखरी छ। अब हामी अझै उता पर जान्छौँ, त्यहाँबाट यत्रो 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 ढुङ्गाहरू पनि के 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 देखेको थियौँ हाम्रो। यहाँ त बाइकवालाहरू मान्छे चाहिँ कहाँ गएको छ? उतै गएको छ क्या?
मोरी गरेर
ए त्यहाँ हो।
त्यो मान्छे
अब हामी उता जान्छौँ, गाडी पनि उतै लैजाऊँ है।
अब भयो ऊ फेरि लक लाएर
किन ला त्योभित्र त चाबी हुन्छ कि क्या? चाबी पनि पो रहेछ त। उहाँ पर चाहिँ ढोल अनि त्यस पछाडि त्यहाँ चुलाहरू के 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 देख्दैछौँ हामी। राई संस्कार संस्कृतिलाई झल्काउने प्रतिमाहरू संरचनाहरू देखिरहेछौँ साथीहरू होइन। हामी चाहिँ अब अझै उता जानेवाला छौँ, गाडी यहीँ छोड्छौँ सायद होला। अनि हामीले के के खानेकुरा पनि लिएको छौँ, अनि यो खानेकुराहरू पनि हामी उतै लगेर जान्छौँ। यहाँ चाहिँ मिल पनि रहेछ, यस्तो दामी रहेछ होइन। ए के हो, मौरी घार पो रहेछ, मिल भन्दै थिएँ। ए यस्तो रहेछ। अनि यहाँ बर पिपल टक्क छ। यो चाहिँ जङ्गल नजिक कति आनन्द रहेछ। यो जङ्गलतिर दाउरा काटेर लानुपर्छ कि क्या हो भन्ने अरे। जाऊँ। यहाँ चाहिँ हाम्रो खानेकुरा छ। एउटा थोत्रे गुन्द्री बोकेका छौँ।
त्यताको मान्छे
उयो चाहिँ ऊ होइन के अरे के को प्रतिमा यो? ओइ शिवको।
ईश्वर पनि भन्छन्
खोइ म त जान्दिनँ हौ त्यति धेरै यस्तो कुरा त। गुन्द्री बिस्तारले है त, केराको पात हुन्छ।
हिन्दी लग लाग्दैन
यस्तो छ यहाँ। अनि यो चाहिँ के हो सानो? यस्तो छ मुसा। ए गणेश भगवानको के पो बान, वाहन कि बान के भन्छ।
गणेश भगवान्को।
हामी चाहिँ अब यता जान्छौँ, लक पनि लगाए नै हुन्छ होला, त्यतै त भइन्छ।
ए होइन, यहाँ त मुसा होइन होला, गाई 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 गाईको नाम
खै के हो जेसुकै होस्, हामी चाहिँ जाँदैछौँ। यो चाहिँ खनेको हो कि यो पोखरी नै हो नि, यो थाहा भएन हामीलाई।
भनेको हो यो, मैले थाप्न
यसो हेर्दा त खनेको जस्तो देखिन्छ।
ऊ तपाईँको छ सबै तल घिसो।
खोइ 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 बनाइदेऊ न त, हात खाली छैन, तानिदेऊ अगाडि।
उता हेर्नु नाग जस्तो के छ, नाग जस्तो
ए बुद्धि चामलिङको उता यहाँ पो आइपुग्यो क्या हो?
के
नाउ
नाउ।
डम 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 डम
मैले चाहिँ खासमा हाम्रो त्यहाँ छिमेकी दिदी लीला मगरको फोटो भिडियो देखेर चाहिँ म चाहिँ आएकै साथीहरू होइन, आउनु मन लाग्यो। कस्तो दामी देखिरहेको थियो।
छैन रहेछ भने।
उहाँलाई दिदीलाई पनि सम्झेँ, धेरै धेरै धन्यवाद।
त्यहाँ हेर्नु के हो त्यो?
अनि तपाईँहरू दिदीहरू चाहिँ के गरी यति पर आउनुभएछ जस्तो लाग्यो कि। मादल होइन सानो त ढोल हो।
घिन्ताङ मादल घिन्ताङ मादल बडी बगे त ए नने ताती ए नने ताती।
खोल्ने रहेछ त चाबी लगाएको।
नानीहरू पनि क्या फ्रेस हुन्छ नि त होइन, घरमा बस्दा दिक्क। अनि मोबाइल मात्र चाहिन्छ, मोबाइल भयो भने घरमा खुसी, नत्र किचकिच किचकिच हुन्छ बरु।
हामीहरू मोबाइलले हेर्दै थियौँ।
बरु यसरी हिँड्यो भने चाहिँ के हुन्छ, छोरीहरूलाई पनि मोबाइल पनि चाहिएन, फ्रेस पनि भयो, खुसी पनि भयो।
आटो कमिला
आहा, कता बस्नु त साथी हो? कमिलाको उयो यता पनि चुला रहेछ।
कति ठुलो कमिलाहरूले मेहनत गरेर बनाउँछ नि।
सबैभन्दा मेहनतीहरू।
ला लड्यो नि, उठ उठ काले उठ, केही भएन? ए ल ल,
राम कस्तो मेहनती हुन्छ नि उनीहरू।
पस्नुहुन्छ त होला नि होइन? ढुङ्गे चुलो माथि चढ्न मनाइ छ अरे सानो। यो राईहरूको तिन चुला। हेलो बेबी,
बस्नुहुन्छ यहाँ?
हुँदैन भनेको सुन्दैन।
उहाँ पढ न त्यहाँ। कस्तो राम्रो कलर गरेको ढुङ्गा त होइन पो रहेछ नि।
के भनेको अरे?
क्या यो आफै यहीँ आएर यस्तै थियो कि ल्याएको हो यस्तो?
मलाई के थाहा, संसारको ठुलो ढुङ्गे तिन चुलो अरे
मिल्दैन बस्न मलाई राखेर
पेना पाता।
श्रीपुर। ला भाँचिएछ है। नुईको चाहिँ भोलि के भएको हौ? यत्रो ढोल देख्न सक्नुहुन्छ।
पड्किन देखाउँदा म घुमाउँदै
यो त रियल रुख हो कि बनाएको हौ? बनाएको। उ त्यहाँ राख्नु लगाएर खान्छ होइन?
खोइ त मलाई थाहा छैन।
हो, भैँसीको मासुमा क्या बजेले पहिला टिप्नु पर्छ। ट्याङ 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 ढुङ्कु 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 पो त क्या कति त्यो यस्तो छ साथी। अनि उ यहाँ तल धमिराको साथी कति राम्रो राम्रो हो। यति मात्र रहेछ खासमा चाहिँ।
मासतिर अलिअलि छ।
अन्त कमिलाले पो बनाएको ल।
हामी चाहिँ यहाँ फोटोसोटो पनि खिच्यौँ। अब यस पछाडि चाहिँ हामी अब खाजा खानेवाला छौँ। अनि यहाँ अरू अरू मान्छेहरू पनि आउने क्रम जारी छ साथीहरू होइन, आउने गर्दा रहेछन्। यतातिर एक दुईजना मित्रहरू आउनु भएको छ। त्यहाँबाट थुप्रो बेलुका बेलुका हेर आउँदो रहेछ त नि। कहाँ बस्ने? हेर न साथी, हेर न साथी,
के को
चराको पङ्ख। लु देऊ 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 बुनुलाई।
कति राम्रो नि यो गर न म
सानो होइन, हामी जङ्गल चाहिँ यहाँ डुल्नु आएको, जङ्गलमा डुल्नु आएको, हावा खानु आएको मान्छे होइन छोरी।
अहिले पाकेको छैन।
यी पाकेछ त, यी मुख कालै हुन्छ।
अन्त कालो कालो भएको।
हो त उयो माथिको उयो हो त हो,
के कुन यो म त
जोगिसी भन्छ यसलाई। ऊ जस्तै उयोले जस्तै बनाउँछ क्या मुख।
यस्तो हान्छ नि।
हजुर हो, त्यो खायो भने मुख कालै हुन्छ। हो केटी हो। हामी चाहिँ यस्तो जङ्गलतिर जाँदैछौँ। कहाँ रहेछ यहाँ ऊ चाहिँ? हामी यहाँ जङ्गलमा बसेर अब खानुपर्छ। एउ माथि रहेछ, त्यहाँ जाने। यहाँ बसौँ न, कति राम्रो रहेछ हौ ठाउँ। गीत पनि बजाउने ल्याउनु पर्थेछ नाच्नुलाई। निशानले लगेको थियो। त्यहाँ जाने हो र, त्यही माथि जाउँ न त। ल बिस्तारै न पछाडि न, अगाडि अगाडिले सर्पहरू भयो भने मलाई टोके पनि टोकोस् न त, तिमीहरूलाई नटोकोस्।
तपाईँको याद आउँछ।
ल ल मेरो याद आउँछ अरे।
उल्लु चरा उल्लु चराको खुट्टा
नबस्नु होला।
चराको बेबी।
मयुरको मूर्तिमाथि चढ्न मनाही छ, कृपया नचढ्नु होला। यति रहेछ चिज।
हो यस्तै रहेछ,
यसो
यति त रहेछ अनि यस्तै रहेछ।
रमाइलो लागेन र घरमै बस्ने मजा
फोन त हेर्नु पाइन्छ भन्नु न।
यस्तो त छ, कतै पनि लादिनँ अबदेखि त्यसो भए कहिले। यहाँ बसौँ कि क्या हो?
तलै बस्नु न,
लु जाऊँ खाऊँ। अब हामी खाजा खान पर्ने हुन्छ गाइस।
त्यो पनि चाम्रे।
तर म गर्छु,
यत्रो पुन्टेहरू रहेछ है, तिमी जस्तै पुन्टेहरू रहेछ है।
यो चाहिँ म उल्लु जस्तो आँखा मेरो त्यही।
ए उल्लु रहेछ यहाँ।
उल्लु।
लु तपाईँको उल्लु जस्तो आँखा छैन ल, अघि बाँदर जस्तो देखाउँदा पनि नदेखेको।
मैले देखेको ल।
अमलाको बोट। त्यहाँ साथीहरू फोटो खिच्दैछन् धेरै धेरै गाइस। यहाँ गुन्द्री छ ल। ए यहाँ बिरुवाहरू रोपेको रहेछ क्या थुप्रो। ओछ्याउ न गुन्द्री नुछा। ए रोजिना
जुत्ता जुत्ता खो।
पख गुन्द्री उ गरेर।
त्यो पनि चाम्रे।
हाम्रो गुन्द्री चाहिँ यस्तो फाटिगएको छ है साथीहरू। अलिक यता बिचमा सम्ममा त्यो झोला भएकोतिर
ढुङ्गे ढुङ्गे
केही हुँदैन। हामी गरिब हो, हामी गरिब भएर देखाउनु पर्छ है अहिले। अनि यहाँ हाम्रो भ्युवर्सहरूले किनिदिन्छन् क्या, गरिब भएर देखाउनु पर्छ होइन।
यति धेरै सोचेर बिउहरू पनि लाग्यो होला सोचिरहनु होला त हामीहरू चाहिँ ल्याउँदिनँ हेल्दी।
नगर न साना, हामी डिउ खाँदिनौँ, हेल्दी चिज मात्र खान्छ। मैले
दुईटा चाहिँ अनहेल्दी छ होइन।
यो तिमीहरूले बिचमा यसो यो गरेर हेल्दी चिज हो त्यो।
यो झन् एकदम हेल्दी।
हामी सब कुरा अर्ग्यानिक लिएर आएको छौँ गाई चाहिँ यहाँ। अलिक यसो बस न सानो, यता पछाडि बस नु, यो अलिकति पछाडि हो। हामी मिनी ड्राई पिकनिक आएको गाइज।
तपाईँ हेल्दी हेल्दी फ्रुट लिएर यसलाई नदेखाऊँ होला। हेल्दी फ्रुट लिएर
देखाऊँ न त्यो पनि।
त्यो झन् एकदम राईको चिनिने यस्ताहरू।
फोटो खिच्नु त।
यो किराँतीहरूको चिया हो क्या।
जाउली हामीले चाहिँ ल्याइसकेको छौँ।
यो चाहिँ जाउले है गाइज। यो के हो भन् त रोजिना,
ए ऊ पकाएको चाम्रो पकाएको गिलो भइगयो।
के पकाएको? खै यहाँ देखा न मेरो प्याकिङ कस्तो छ। वा नगर न सानो, एकपल्ट नगर र।
के छ क्या अचार, मैले थाहा पाइसकेँ।
प्याकिङ यस्तो छ, के छ भन्नु ल तपाईँहरू गेस गर्नु।
गुन्द्रुकको अचार,
गुन्द्रुकको अचार खानेछ कि विचार।
यो चाहिँ अन्डा
अन्डा पनि
त्यो तलको देखा तेरो। यो चाहिँ मेरो कान्छी बहिनीको चाम्रे अरे गाइज होइन, तर गिल्लो भयो भात भयो।
गिलो भइगएछ।
अनि अब फेरि पकाउनु पनि के पकाउनु, ढिलो हुन्छ भनेर हतार हतार थियो, हामीले त्यही भात बोकेर आयौँ।
आमा
अनि मही पनि छ त्यहाँ, मही छ। हामी अब खाँदिनौँ होइन मही।
मलाई मोही, मलाई मोही,
खोइ त यो अलिकति पानी।
मलाई चाहिँ नभिजाइदिनु होला गाई।
क्यामेरा मिलाउन आएन।
गाई गाई।
यो अचार गुन्द्रुकको यो साग होइन है। अनि एकछिन नखाउ न, सिसी गर्नुपर्छ। सिसी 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 सिमे भुमे सबैलाई सिसी।
सबैलाई
हाम्रो पेट नदुखोस्, हामी यहाँ अन्जान ठाउँमा छौँ। ल अन्डा
अन्डालाई पनि सिसी
ए
न। हेल्दी हेल्दी फ्रुट इटिङ इटिङ।
पानी लगाउँदा पनि हुन्छ नि त यता। ए
र मेरो टिका बिग्रेछ, मान्छेले मलाई पागल भनिदिएछ।
एक लिटर आधा
अन्त
फेरि पख खै यसको बिर्को सानो पानी पोखिन्छ क्या अहिले।
खै कहाँ
दामी छ होइन अचार खाऊँ है, गुन्द्रुकको अचार। आहा मैले त
पिरो पिरो एकदम मिठो।
यो चाहिँ साग है साथी।
सागको त्यसमा गर्ने म सबै खाइदिएँ नि।
तिनीहरूलाई छलेर हामी चाहिँ यता आएको कि लाज लाज लाग्यो हामीलाई चाहिँ। अनि म त
हेर्दैछ
ह्याङ्की खोइ, ह्याङ्की नु ह्याङ्की ह्याङ्की सिकान आइपुग्यो।
धेरै भयो नि त भ्लग नबनाएको निकै भयो, बिर्सिसकेको छु साथी, लाज लाज लाग्न
खुर्सानी टोक्यो।
ए ह्याङ्की खोइ त त्यति।
थाल्यो फेरि।
के भन्छ अरे सब
आफ्नै काखमा छ।
कतिहरूले थाहै त पाएन।
अनि अलिअलि बानी हुँदै थिएँ, बनाउनै छोड्यो अलिक। आज चाहिँ सबैजनालाई ह्याप्पी रक्षाबन्धन।
तिम्रो मेरो ए आज साँच्ची रक्षाबन्धनमा बिर्सेको।
Happy Rakshabandhan. Happy Rakshabandhan.
अनि मेरो चाहिँ एउटा उता हेर त खानु, यो चाहिँ मेरो चल्लाहरू हो कि। अनि भाइ भएन अरे, माइती भएन अरे, मलाई यहाँ जन्माउने पेसा के भन्छ प्रेसर,
आमा सुसु आयो, सुसु गरेर आउँछ।
ल
जन्माउनु बाध्य बनाउला जस्तै छ साथी होइन। यो छोरी चाहिँ पुरा न्यास रिएर, अनि आजभन्दा 2 वर्ष अगाडि त रुएर पनि, अहिले चाहिँ के लागिरहेछ भनिदेऊ त सानो।
दुःख लागिरह।
फेरि दाईहरू छ कि तर आफ्नो नभए पनि फेरि ए भन्छ नि त, अर्काको दाई के लगाइदिन भन्छ, दाई त नभएको होइन छ।
अलिक सानो भन, अलिक सानो भन। सानो मामा के अरे मामाको छोरी छोरा दिक्कुको छोरा छ त्यही, नलाइदिने अरे, आफ्नै चाहियो अरे। यहाँ मैले त जन्माइदिनु पर्ने भइरहेछ, के गरौँ भनिदिनु त।
ल खाऊ।
केराको पातमा जङ्गलमा आएर खानुको मजा होइन, पातो है,
बाजेको के भन्नुभयो?
सर्काउला जस्तो
रमाइलो लागेन।
उनीहरूलाई त रमाइलो हुनु खेल्न चाहिन्छ।
यत्रो प्राकृतिक सुन्दरताले भरिएको ठाउँ, घना जङ्गल, हरियाली।
आमा आमा
हजुर
यो ठाउँलाई मैले नराम्रो पनि भन्न खोजेको त होइन, तर ऊ भयो के।
मैले पनि यही आम्रा।
तर के भयो, अघिसम्म स्लिम थिएँ फेरि मोटिएँ,
अब आयो आनन्द भइरह।
साँच्चीकै गर्मी भयो, कस्तो हावा नचलेको। अब यो के गर्ने, एउटा प्लास्टिकमा हालौँ होइन, पोको पारेर छोडियाौँ
घाम त्यही प्लास्टिकमा
यसमा, यिनीहरू चाहिँ त्यत्तिकै हालिदिउँ।
हामीले चाहिँ यसमा लिएको थियौँ साथीहरू, अब फेरि लाएर लानेवाला छौँ।
खाएपछि आफै सफा गर्नुपर्ने हुन्छ। हामीले चाहिँ केराको पातमा खाएको गाई होइन,
मान्छे खतरा पऱ्यो नि त। अब अहिलेसम्म कसैले तपाईँले खाएको देख्नु भएको त्यसरी
केराको पातमा हामीले घरबाटै लिएर आएको थियौँ। प्लेट बोक्नुभन्दा यो बोक्नु सही लाग्यो हामीलाई। अब यसरी लाउने हो छोडाइ, यहाँ लाउने हो, अनि यहीँ छोडी आउँछौँ हामी। यो चाहिँ यो कमिलाले खान्छ, मामाले खाइसक्यो त्यो यहाँ लगाऊ,
खन्दाङ खन्दाङ पारेर लाग्ने अब साथी।
यहाँ लगाऊ। ए
101 10 101 10 110 110 10 1 101 10।
10110 हो, 110।
हेर न म
तपाईँले अघि रुख बोलाएको अन्त
यहाँ चाहिँ यस्तो बिरुवा ल्याउनु भइरहेछ यहाँ चाहिँ। यो कसले ल्याउनु भएको हो यो ओडाले?
होइन, बनले
ए अब अझै व्यवस्थित हुने रहेछ यहाँ होइन त?
यहाँ पुरै बिर्सेर पनि अब अम्बक यहाँ टिकटक बनाउन आउँदैन, अम्बक खान पाइन्छ।
अम्बक धेर खाएर हग्नु पनि नसक्ने भयो टिकटक बनाउने मान्छे।
थरथरै खानु पऱ्यो नि, थरथरै खाने हो, एकैपल्ट धेर खाने होइन नि त।
हजुर ल है साथीहरू, टिकटक बनाउन यहाँ आउनु पर्यो होइन त? अब
सबैजना आउनु
हामी 12 नम्बरबाट आएको।
तपाईँले बनाएको रहेछ नि अहिले त्यसमा।
उ यहाँ तलको पोखरी चाहिँ खनेको हो कि त्यस्तै हो त्यो?
त्यो खनेको हो।
ए
यहाँ एउटा, अनि यहाँ एउटा, त्यो माथि एउटा, एउटा
यता मासतिर पनि छ? ए ए हामी चाहिँ टिकटक बनाएको मान्छेहरूलाई देखेर यो ठाउँमा आएको कि।
जम्मा तिनवटा राम्रो छ त,
अँ रहेछ, बन्दै रहेछ होइन।
भर्खर भर्खर बन्दैछ। होइन, यो जामुन माथि लाने हो टुप्पीमा,
यो घर चाहिँ के को लागि बन्दै गरेको?
यो मुयुर बस्नको लागि हो।
ए रियल पाल्ने हो?
होइन, यहाँ अब चारो सारो हालिन्छ, यतैतिर छन् मयुरहरू होइन, आउँछ चारो सारो खान्छ, अब छानो मात्र लाग्छ, अरू केही हुँदैन।
ए ए ए ए ए जङ्गलकोहरू आउँछ खान्छ, जङ्गलकोहरू आउने खाने हो?
यहाँनिर धेरै छ मयुरहरू।
ए
के बेला पनि निक्लिन्छ त्यति बेला नआउँदैन।
लु साथीहरू, रियल मयुर पनि, यस्तो मयुर पनि देख्न पाइने रहेछ यो ठाउँमा चाहिँ। यहाँ चाहिँ वनले चाहिँ व्यवस्थित अझै गर्न लागेछ। यो बोट बिरुवा चाहिँ वनबाट चाहिँ आएको रे। अनि यहाँ चाहिँ मयुरको प्रतिमा देख्न सक्नुहुन्छ होइन। अनि यहाँनिर चाहिँ जङ्गलतिरबाट, यो जङ्गलमा थुप्रो मयुरहरू पाउँछ अरे नि त। अनि त्यो मयुरहरू चाहिँ यहाँ आएर चारो खान सक्छ अरे, यहाँ चारो दिने अरे। अनि अझै हामी चाहिँ रियल मयुर पनि देख्न पाइने रहेछ। पछि अब रात पऱ्यो, हामी चाहिँ अब घरतिर जानुपर्ने हुन्छ। टिकटक एक दुईवटा बनायो होला नानीहरूले होइन। अब हामी चाहिँ जान्छौँ। यता अझै टिकटक बनाउँदैछन् मेरा छोरीहरू।
हामीहरू चाहिँ जाँदैछौँ,
पर्समा लगाएको रे।
घरको चाबी हौ।
हामीहरू चाहिँ जाँदैछौँ होइन।
हाम्रो बसाइ, हाम्रो के भन्छ, मिनी ड्राई पिकनिक। स्याल करायो। चुप चुप। स्याल हौ। ओ गड, के हौ? ए छिटो अबि। ए न छिटो गर न। मान्छे कि स्याल हौ साँच्चीकै? आमामामा साथी, के साह्रो स्याल कराएको वरिपरि।
अब हामी कसरी जाने रे?
थुथु गरी आऊ त्यहाँ, के सामान छोडियो कि? आमामामा स्याल कसरी कराएको साथी वरिपरि होइन, यस्तो डर लागेन।
उतानिर मान्छे छ र मात्र म नडराएको।
अब त्यहाँनिर मान्छेहरू पनि छ कि, अनि हामी चाहिँ ढुक्क छौँ। के साह्रो स्याल कराएको, आमामामा डर लागेर म त मरिगएँ नि, मरिगएँ नि।
यो झन् हुन्छ।
त मजाले पटाउ न त गुन्द्री बोक। स्याल चाहिँ बबालै करायो। सधैँ यस्तै, सधैँ यस्तै हो कि आज मात्र हो?
क्यामेरा धेर होला।
कस्तो डर डर पनि लाग्यो अलिअलि होइन, अलिकति माटा पो लानुपर्छ
किन कराएको?
लु भयो।
मेरो त डर लागेर।
होइन। यो चाहिँ मरेको मान्छेको नाममा राखेको हो क्या, लगाएको होला।
होइन त माथिको चाहिँ पारो हाल्नु सुन्नुमा
ए अँ हो के, ऊ तल चाहिँ त्यो मान्छेको नाममा हालेको हो क्या यो फलैचा।
रहने रहेछ नि त, त्यही भएर।
ल आऊ सानोहरू। यो चाहिँ खनेको कुवा अरे, अनि पोखरी यहाँभन्दा माथितिर पनि छ अरे दुईवटा।
त त्यहाँ पर आएछ त होइन।
ए लड्छ उता, झनै सातो खाइदिएन स्यालले। तपाईँहरू नभएको भए हामी अघि पुग्थ्यौँ उहाँ। ल स्यालहरूले कराएर साथीहरू होइन, यता छिमेकीहरू हुनुहुँदो रहेछ यो दाइ भाइहरू होला सायद, केटाकेटीहरूलाई के दाइ भन्नु होइन। हामी यो हेरेर चाहिँ बुद्धि चामलिङ हाम्रो पत्रकार सामाजिक अभियन्ता बुद्धि चामलिङको याद आयो होइन। उहाँले चाहिँ हाम्रो त्रियुगामा चाहिँ त्रियुगा खोलामा चाहिँ यस्तो खालको बोटिङ बनाएर चढ्दै हुनुहुन्थ्यो। अनि यहाँ पनि यस्तो रहेछ। यहाँ पर हाम्रो स्कुटी छ, अनि यहाँ चाहिँ यस्तो छ। सट्ट म हजुरहरूलाई एकपल्ट देखाइदिन्छु। अनि यहाँ माथि त्यो भाइहरू त्यही छ अझै पनि।
खिची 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 खिची।
कसेर मुसु मुसु हाँसे बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा
हाँसेकी बसेर आँखा नि ए तेरी आँखा नि
राम्रो हो मन परेको ओठ। ल गीत गाउन आफ्नो आफ्नो पारामा ल।
आँखा नि राम्रै हो मन पर्ने ओठ।
नि राम्रो हो मन परेको ओठ।
मन परेको होइन कि मन
लु भयो लु भयो, रात पऱ्यो जाउँ।
यस्ता
मन पर्ने।
भाइरल होला नि।
मन पर्यो नि ओठा। यस्तो गर्नु जानु आँखा नि
आँखा
त्यस्तो नगर्नु, त्यस्तो नगर्नु, यस्तो यस्तो कि त्यस्तो होइन कि
नि राम्रो हो मन परेको ओठा।
त्यस्तो होइन कि आँखा
हाम्रै पारा चाहिँ यता छौँ हामी, यता अब घर जान आँटेको। फाइनली अहिले कति बज्यो भन्दाखेरि, कति बज्यो नि घडीमा हेर्नु त,
6:37।
6:37 भइसकेको छ साथीहरू। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अब केटाकेटी छन् नि त, अब राति बस्नु हुँदैन है।
खोला नेरी
फाइनली साथीहरू हामी चाहिँ अब जाँदैछौँ है।
मेरो यो टिकट यहाँ।
ह्याप्पी ह्याप्पी Saturday,
आज त राखी बन्धन हो, राखी बन्धन
Happy Rakhi Bandhan.
होइन साथीहरू। हामी चाहिँ अहिले बगा भन्ने ठाउँमा छौँ। बगा भन्ने ठाउँमा मेरो सानो स्वर छ, सुन्नुभयो कि भएन मैले बोलेको? उकालीमा पनि हजुर मोटर कुद्दो रहेछ, त्यहाँदेखि त आउँदैन।
उकालीमा पनि हजुर मोटर कुद्दो रहेछ, ड्राइभर दाइलाई छ सलाम माया सरर जाउँ रेलैमा। त्यति नै हो आएको।
हामी गाईघर पनि नि त, सबै सबै आउनु,
अन्ताक्षरी खेल्यो भने त जित्दैन गाई कसैले हाम्रो।
सबै पो आउँदैन त, बिच बिचको त अलिअलि भए पनि आइहाल्छ नि।
अब त देखिँदैन होला, रात पर्यो।
मान्छे नदेखि नि के हो त होइन साथीहरू, बोलेको सुने भइहाल्यो नि।
हामी चाहिँ फाइनल्ली गाई यहाँ चाहिँ तिरुगा बस पार्क आइसकेको छौँ। अनि यो चाहिँ अब बजार एरिया हामी चाहिँ लाग्यौँ। अनि आँखामा लास्टै दिउँसो चाहिँ अब कालो चस्माले ठिकै हुन्छ, अर्को चस्मा मेरो छैन नि त। तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि मलाई मात्र हो साथी? जहिले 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 गाडी स्कुटीहरू हाँक्छु होइन, आँखाभरि किरा पसेर के भएर म त सक्दै सक्दिनँ बेलुकी त यस्तो गाडी चलाउने क्या, कस्तो झ्याउ लाग्छ। कहिलेकाहीँ उता विराटनगर कता कता गएको हुन्छु, अनि फर्केर आउँदा पनि मलाई यति झ्याउ लाग्छ, यति झ्याउ लाग्छ साथी होइन। आँखाभरि आँखामा लाग्ने किराले त ड्याङ ड्याङ हान्छ, अनि आँखा हेर्नै हुँदैन, यस्तो समस्या हुन्छ कि। अब हामी चाहिँ यो सिधै नुया झन्डै लडो।
म पक्रिरहेको छु।
अब यो सिधै माथि चाहिँ मेन चोक छ गाईघाट बजारको होइन। हामी चाहिँ त्यता जाँदैनौँ, हामी यो साइड लाग्नेछौँ। यहाँ साइड लाइट मैले बालिसकेको छु, यहाँ देखा, यहाँ साइड लाइट बालिसकेँ है।
यता पछाडि पनि।
अब हामी चाहिँ यतातिर लाग्नुपर्ने हुन्छ, किनकि घरमा धेरै काम छ। घरमा हामी चाबी लगाएर हिँडेको छौँ नि त, भएको जति चारजना सबै हिँडेको छौँ। हाम्रो घर चाहिँ यता हामी लाग्यौँ। अब उहीँ घरमै पुगेर चाहिँ हामी भेट्नेवाला छौँ, किनकि रात पऱ्यो, अँधेरो छ नि त है त। ल फाइनल्ली साथीहरू हामी चाहिँ हाम्रो आफ्नै निवास आइसकेका छौँ। आजको दिनभन्दा पनि आजको अलिकति समय चाहिँ बाहिरतिर गएर यसो फ्रेस भएर आइयो। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, मेरो भ्लग, सबैजनाले माया गरिदिनु होला र अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। फेरि अर्को भिडियो अर्को भ्लगमा भेट्ने बाचाका साथ है त। बाई।